प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र तराई मधेस जागरण अभियान स्थगित गरी काठमाडौँ केन्द्रित भएको छ। यही 12 फागुनमा झापाको कचनकवलबाट सुरु भएको अभियान शनिबार माओवादीले एक्कासी स्थगित गरेर केही समय काठमाडौँ केन्द्रित हुने भनेका छन्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईको स्वास्थ्य हाम्रो जिम्मेवारी।
माओवादीले अभियान स्थगित गरेको भोलिपल्ट आज आइतबार काठमाडौँमा राजवादीहरूले पूर्व राजाप्रतिको जनभाव कस्तो छ भन्ने जाँच्नका लागि ज्ञानेन्द्र शाहको स्वागतको नाममा शक्ति प्रदर्शन गर्दैछन्। पोखराबाट काठमाडौँ आउन लागेको शाहलाई त्रिभुवन विमानस्थल बाहिर स्वागत गर्ने उनीहरूको तयारी छ। तर यसलाई लिएर राजनीतिक दलहरू सुशंकित छन्। माओवादी नेताहरूका अनुसार अभियान स्थगितको निर्णय गर्न अगाडि प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच टेलिफोनमा संवाद भएको थियो। स्रोतका अनुसार टेलिफोन संवाद राजवादीहरूको सल बलाहटमा केन्द्रित थियो। ओलीसँगको संवादपछि काठमाडौँ केन्द्रित भएका माओवादी नेताहरू आज आन्तरिक छलफलमा छन्। माओवादी केन्द्रको केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्यायका अनुसार पार्टीको शीर्ष नेताहरू अनौपचारिक संवादमा छन्। राष्ट्रिय राजनीतिको समीक्षा, पार्टीको जारी अभियान रोक्नुपर्ने परिस्थितिको समीक्षा र आगामी दिनमा लिने नीतिबारे नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। अनौपचारिक छलफलपछि औपचारिक छलफल राखेर निचोडमा पुगिने नेताहरू बताउँछन्। माओवादी जारी अभियान स्थगित हुनुको पहिलो कारणमा राजवादी गतिविधिलाई देखाइएको छ। पृष्ठभूमिमा प्रधानमन्त्री ओली र प्रचण्डको फोन संवाद भनिएको छ। तर दोस्रो कारणमा माओवादी नेताहरू सरकारप्रति सत्तारूढभित्र बढेको असन्तुष्टिलाई देखाउँछन्। कांग्रेस महामन्त्री गगन थापाको सरकारप्रतिको असन्तुष्टि जसरी पछिल्ला दिनमा व्यक्त भइरहेको छ, यसले पनि केही संकेत गरेको अनुभूति हामीलाई छ, माओवादी केन्द्रका एक नेताले भने। साथै कांग्रेस नेता डाक्टर शेखर कोइरालाको राजा पूर्व हुँदैन भन्ने पछिल्लो अभिव्यक्तिले समेत झस्काएको उनीहरू बताउँछन्। एकातिर राजवादीले गतिविधि बढाउनु र अर्कोतिर भारतले वर्तमान प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो नदिएको अवस्थामा कुनै राजनीतिक गतिविधि हुन सक्ने माओवादीको आशंका छ। यसलाई उनीहरूले अभियान स्थगित हुनुको तेस्रो कारण भनेका छन्। केही न केही उटपट्याङ गर्ने प्रधानमन्त्रीजीको स्वभाव छ। भारतले भ्रमणमा समेत नबोलाएको र कांग्रेसभित्र सरकारबारे देखिएको असन्तुष्टि बीच प्रधानमन्त्रीले स्वभावजन्य गतिविधि केही न केही गर्न सक्नुहुन्छ, जसले मुलुकलाई अहित गर्न पनि सक्छ, उपाध्यायले आशंका व्यक्त गरे। माओवादी केन्द्रको अभियान स्थगित हुनुको चौथो कारणमा सोभियत चुनावलाई देखाइएको छ। स्वतन्त्र विद्यार्थी युनियन सोभियत निर्वाचन आगामी 5 चैतमा हुँदैछ। यही 27 फागुनमा मनोनयन दर्ता छ। सोभियत निर्वाचन लगत्तै माओवादी केन्द्रले गणतन्त्रवादीहरूको प्रदर्शन गर्ने तयारी समेत गरेको छ। माओवादी केन्द्रका नेता हिमाल शर्मा नेपाली कांग्रेस र नेकपा एमाले समेतका गणतन्त्रवादीका पक्षधरहरूको प्रदर्शनको पहल भइरहेको जानकारी दिए। ठूला दलहरूको संलग्नतामा गणतन्त्र पक्षधरहरूको प्रदर्शन गर्ने तयारी छ। अरू दलहरू तयार हुन्छन्, नभए माओवादी एक्लै गर्छ, शर्माले आज भनेका छन्।